येशूसितको प्रेममा डुब्यौँ भने तर दुःख लाग्छ। धर्मले हामीलाई येशूसित प्रेममा डुब्न सिकाउँदैन, यसले हामीलाई धेरै काम त दिन्छ। मैले प्रचार गर्ने गरेको हरेक सन्देशमा भन्न सक्छु, अहिले उपरान्त येशू नफर्कुन्जेलसम्म हामीले धर्म पाओस् भने उहाँ मर्नुभएको होइन। कसैले तपाईँसित इसाई हो भनेर सोध्यो भने कृपया यो नभन्नुहोस् कुन धर्मको हुनुहुन्छ। मलाई थाहा छैन तपाईँले यो जान्नुभयो कि भएन, तर स्वर्गमा कुनै क्याथोलिक शाखा, लुथरान शाखा, मेथोडिस्ट शाखा र बप्तिस्मा शाखा भन्ने हुँदैन। हामी बिचरा धुमधामसँग पेन्टिकोस्टल मनाउनेहरू फर्केर कहीँ पनि जान सक्ने छैन। यहाँनिर त्यस्तो केही हुँदैन, असभ्य मानिसहरूको एउटा शाखा होस्। हे परमेश्वर, मलाई लाग्दैन आज म यो गर्न सक्दिनँ, तर पनि धैर्य गर्नुहोस्। हे सबै थाकेका र बोझले दबेका हो, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। येशूले भन्नुभयो, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको हुँ, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। परमेश्वरलाई बुझ्न त्यति गाह्रो छैन। हो, परमेश्वरसित हाम्रो लागि उच्च स्तरको जीवन छ। तर म एउटा कुरा भन्छु भने, तपाईँले उहाँसित भित्री हृदयदेखि प्रेम गर्नुभयो भने पवित्र आत्माको शक्तिबाट तपाईँले प्रतिदिन प्रगतिको लागि प्रयास गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई कहाँ हुनुहुन्छ भने हेर्नुहुन्न, उहाँले कहाँ जानुहुन्छ भने हेर्नुहुन्छ। तपाईँ आफू जहाँ हुनुहुन्छ आनन्द मनाउन नछोडिकन त्यहाँ जानुपर्ने ठाउँमा जानुपर्छ। म चाहन्छु तपाईँले अहिले आनन्द उठाउनुहोस्, किनभने परमेश्वर तपाईँसितको अधुरो राज्यमा पनि आनन्द उठाउनुहुनेछ। मेरो विचारमा हामीसित के यस्ता कुरा छन् जुन गडबड छ, परमेश्वर सायद त्यसलाई अनौठो मान्नुहुन्छ। कहिलेकाहीँ सायद तपाईँले कसैसित विवाह भएको छ र सुरुमा तिनीहरूले गर्ने केही कुरा तपाईँको विरुद्ध हुन्छ र उज्यालो खोसिएको उदेक लाग्न सक्छ, थाहा छ। तर 30-40 वर्षपछि तपाईँलाई यो नै रमाइलो लाग्न सक्छ। धेरै लामो समयदेखि वैवाहिक जीवन बिताएकाहरूले के कुरा भन्छन् भने यो यस्तो कि थाहा छ, यो त रमाइलो, जस्तो कि देवको अगाडिको दुईटा दाँतबिच ठुलो खाली ठाउँ छ र यो एउटा अमिल्दो कुरा हो र उसले मलाई केही वर्ष अगाडि भनेको थियो, मैले सायद मिलाउन दिनुपर्छ। मैले भने होइन, यस्तो गर्नु हुँदैन। उसले भन्यो किन? मैले जवाब दिएँ किनभने तिमी हौ। यो मैले बुझ्ने पनि ठुलो पाठ साबित भइदियो। थाहा छ, परमेश्वर तपाईँको आत्मिक पूर्णताप्रति त्यति चिन्तित पनि हुनुहुन्न। अब मैले भन्न खोजेको यो होइन, थाहा छ हामीले अलग्गै खालको जीवन जिउनु पर्छ र पापबारे ध्यान दिनु हुँदैन। मैले यस्तो खालको कुरा गर्न लागेको होइन, तर मैले यहाँ केही गर्न चाहन्छु। त्यसो भए तपाईँ पनि कहिलेकाहीँ रिसाउनुहुन्छ, पछुतो मान्नुहुन्छ, क्षमा माग्नुहोस्, रिसमा सूर्यास्त हुन दिनुहुन्न अनि आफ्नो काममा लाग्नुहुन्छ। यो क्षेत्रको अध्ययन गर्नुहोस्, परमेश्वरसित तपाईँलाई बदलिन भन्नुहोस्। गल्ती भनेको त्यस्तो ट्रेडमिल हो जसले तपाईँलाई थकित बनाइदिनेछ र यति तीव्र रूपमा दौडिनेछ तपाईँको पकडमा आउने छैन। मैले पनि धेरै वर्ष गल्ती महसुस गरी बिताएँ। पहिलेबाटै सेवकाईको लागि मलाई बोलाइएको थियो। मैले केही घरेलु बाइबल अध्ययन गर्ने मौका पाएँ। कलेजमा त गइनँ, तर पवित्र आत्माको स्कुलमा गएँ र म एउटा कुरा यो भन्छु कि छिटो छरितो खालको। एक दिन मैले केही गल्ती गरेँ, म दोषी महसुस गर्दै थिएँ र म पसलमा जानको लागि निस्केँ। मसित मेरो दोषको झोला थियो जुन आफू जहाँ गए पनि लिएर गइरहेको थिएँ। त्यसैले केही कारणवश मलाई कुरा स्पष्ट सम्झना छ। म वालमार्ट गएँ अनि मैले गाडीलाई पार्किङ स्थलको पछाडितिर राखेँ जहाँ त्यति गाडीहरू थिएन, किनभने म मेरो गाडीलाई अरूले हानेको हेर्न चाहन्नथिएँ। यो 20 वर्ष पुरानो कुरा हो। तर मलाई नराम्रो महसुस भइरहेको थियो। मैले वास्तवमा एक्लै बस्न चाहेको थिएँ, एक्लै दयनीय। आउनुहोस्। अनि हे परमेश्वर, म असाध्यै खराब छु। म चाहिँ हे परमेश्वर असाध्यै खराब छु, म फोहोरी छु। मलाई अरूले होइन आफैले फोहोरी पारेको हो। परमेश्वर, मलाई थाहा छैन तपाईँले मलाई कसरी प्रयोग गर्नुहुन्छ। मेरो परमेश्वर, के म बदलिन सक्छु? मलाई लाग्दैन। सायद तपाईँहरूमध्ये कसै कसैले परमेश्वरमाथि दया गर्न सक्नुहुनेछ। अनि पवित्र आत्माले मेरो हृदयमा बोल्नुभयो कि तिमीले पापबाट मुक्ति हुने योजना के बनायौ? यानि कि मसित बाइबलको अध्ययन छ, मैले जवाब जानेको थिएँ। मैले भने येशू मर्नुभयो, दिएर जानुभएको बलिदान ग्रहण गर्न चाहन्छु म आत्मिक रूपमा। हो परम प्रभु, मैले मेरो फरिसी धार्मिक वस्त्र, तर अब सुन्नुहोस्, मेरो हृदयमा यो कुरा आयो, तिमीले यो गर्न कहिले योजना बनायौ त? यहाँ मैले प्रकाश पाएँ, किनभने मैले सोचेँ कि सायद 3 दिनभित्र, अनि मैले चाल पाएँ कि गल्ती रहेछ। म परमेश्वरको क्षमादानको लागि सधैँ तयार छु, तर म 3 दिनसम्म उदासीन महसुस गरिरहेँ र मेरो पापको मूल्य तिर्ने कोसिस गरिरहेँ जुन येशूले पहिलेबाट तिरिसक्नुभयो। म के भन्छु भने हामीले उहाँको गालामा थप्पड हाने सरह हो, किनभने उहाँले तिर्नु भएको मूल्य केवल ग्रहण मात्र गर्न सकिन्छ, तर यो अनुग्रहको वरदान हो अनि दयाको वरदान हो परमेश्वरको। अनि मेरो हृदयमा यस्तो कुरा आयो, जोयस, यदि तिमी रिसाउनु भने ठुलो कुरा समस्या होइन भने यस्तो गर्दा ठिक होला कि आज तिमीले क्षमाभाव ग्रहण गर, किनभने मसित यस्तो कुरा छ जुन तिमीलाई आवश्यक छ। यो भन्ने हो भने तिमी मेरो लागि ठिक छैनौ। आउनुहोस्, परमेश्वरको स्तुति गर्नुहोस्। म तपाईँलाई कमसल जीवन बाँच्ने अनुमति दिनेवाला छैन। यो सबको अर्थ त्यो होइन, यो सबको अर्थ त्यो होइन। तर के भने म के भन्न खोज्छु भने सायद तपाईँसित सुन्दर अनि विशाल हृदय छ, तपाईँ गलत बाटोमा जानुभयो भने तपाईँले चाहनुभए जस्तो परिणाम पाउन सक्नुहुन्न। अब हेरौँ एफिसी 2:8, 9 र 10, किनभने अनुग्रह विश्वासद्वारा परमेश्वरको अनुचित कृपा तिमीहरूले उद्धार न्यायद्वारा प्राप्त अनि ख्रीष्टको उद्धारमा सहभागी पाएका छौ। र यो त उद्धार तिनीहरू आफैबाट होइन, यो त आफ्नै कामले पाएको हो, कुनै झगडाको कारणले होइन, परमेश्वरको वरदान हो। अब कर्महरूद्वारा होइन। आउनुहोस्, तपाईँहरूको ध्यान यति लामो छ, मलाई यसमा विश्वास छ। कर्महरूद्वारा होइन, व्यवस्थाको माग पुरा गर्न पनि होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यो कसैले गर्न सक्ने सम्भावना भएको कामको नतिजा होइन। त्यसैले कोही पनि आफू गर्वित हुने वा आफ्नै महिमा गर्न सक्दैन। अब तपाईँहरूले 8 र 9 नबुझ्नु भएसम्म 10मा हामी जान सक्दैनौँ। धेरै जसो मानिसहरू छिटो छिटो रूपमा 8 र 9 टुङ्ग्याएर जाने कोसिस गर्छन्, तर तिनीहरूको मनसाय ठिक छैन। तपाईँले एकपटक ख्रीष्टलाई निशुल्क उपहारको रूपमा ग्रहण गर्नुभएको छ भने तपाईँले यो प्रेम पनि निशुल्क पाउनुहुनेछ। प्रेम भनेको परमेश्वरले गर्ने कुरा होइन, यो त उहाँ आफै हुनुहुन्छ। परमेश्वर नै प्रेम हुनुहुन्छ। उहाँले आफैलाई मद्दत गर्न सक्नुहुन्न। उहाँ हामीसित यसकारण प्रेम गर्नुहुन्छ कि यसको लागि हामी योग्य छौँ र यो उहाँ आफै नै हुनुहुन्छ। हामीले उद्धारको यो अद्भुत वरदान पाउनु भनेको हामीले केही गरेको कारण होइन, चर्च गएको कारण होइन, भेटी चढाएर होइन, बाइबल पढेर होइन, यो त कुनै पनि आधारमा हुने होइन। म केवल आएर भने म फोहोरी छु, म पापी छु, मलाई तपाईँको आवश्यकता छ परमेश्वर, तपाईँ मलाई मद्दत गर्नु भएन भने कसैले गर्ने छैन। यसलाई रोचक नै मान्नुपर्छ कि यही समान प्रार्थना हामीले हरेक बिहान गर्नुपर्छ। यदि तपाईँले मलाई मद्दत गर्नु भएन भने मेरो लागि कोही पनि मद्दत गर्नेवाला छैन र मैले सक्दिनँ आफूलाई सिधा पार्न अनि गर्नुपर्ने गर्ने काम गर्न सक्दिनँ। सही रूपमा तपाईँको प्रतिनिधि बन्न पनि मानिससित प्रेम गर्न, आत्माको फलमा कायम रहन मद्दत गर्नुहोस्। पद 10, किनकि हामी असल आफ्नै कामहरूका उहाँको सिपालुपनाका। अब यो हामी यो चमत्कार भएको छ कि नयाँ प्राणी हुनेछ, पुरानो कुरा विलीन हुनेछ, सबथोक नयाँ हुनेछ। निम्ति येशू ख्रीष्टमा सिर्जना गरेका नयाँ भएका, किन उहाँको हातका सिप हौँ। हामी ती बमोजिम पहिलेबाट योजना गरिएको हिँडौँ, उहाँले समय अगावै तयार पार्नु भएको बाटोमा भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो असल जीवन बाँच्नका निम्ति, जुन उहाँले हाम्रो लागि पहिलेबाट योजना गरी बनाउनु भएको थियो। हामी यो पृथ्वीमा आउनुभन्दा अगाडि हाम्रो निम्ति तयार गरिसक्नु भएको थियो। हामीले यो सब जान्नुपर्छ। हामीले पहिलेबाटै विश्वस्तता हासिल गरेका थियौँ। यो भन्दा अगाडि यो सब गर्नु हुँदैन। पद 8 र 9 मा परमेश्वरले दिनुहुने उत्तमता हामीले पहिलेबाटै पाइसकेका छौँ। परमेश्वर बिकाउ हुनुहुन्न, हामीले उहाँलाई किन्न सक्दैनौँ। उहाँले मेरो लागि गर्नुभएको अद्भुत कार्य देख्दा म दैनिक रूपमा यो कुरा याद गर्ने गर्छु, सम्झना गर्छु परमेश्वरले मेरो लागि के गर्नुभएको छ। सम्झना गर्छु म कहाँबाट आएकी हुँ। म दिन पर दिन गहिरो झन् गहिरो उहाँसितको प्रेममा डुब्न पुग्छु र आफैले आफैलाई मद्दत गर्न सक्दिनँ। मैले मेरो लागि भलाइ गरिदिने कोही खोज्नुपर्छ। अब म तपाईँलाई सत्य कुरा भन्छु, बिहानको समय परमेश्वरको सङ्गतिमा रहँदा म सोच्ने गर्छु उहाँ मलाई कति प्रेम गर्नुहुन्छ, मेरो निम्ति कति असल हुनुहुन्छ, र यसले मलाई त्यहाँबाट निस्केर अर्को सामु पुग्न मद्दत गर्छ। मैले मेरा सबै नियम शर्तहरूको प्रयोग गर्दा अनि मसित भएको योजना बाइबल वर्षभर नै पढ्नेवाला थिएँ र यो भन्नेवाला थिएँ। यो नराम्रो भन्न खोजेको होइन। नियमित रूपमा बाइबल पढ्ने योजना बनाउनुहोस्। तर मेरो मनसाय पनि ठिक थिएन। तर थाहा छ, यसलाई रोचक नै मान्नुपर्छ। तपाईँको मनसाय खराब हुँदा परमेश्वरले तपाईँलाई केही गर्न मद्दत गर्नुहुने छैन। र मेरो मनसाय ठिक थिएन। मैले वर्षभरि बाइबल पढिरहने कोसिस गरिनँ। हाम्रो चर्चमा वर्षभरि नै बाइबल पढाउने एउटा कार्यक्रम छ। सबैजना सानो क्यालेन्डर लिएर आउँछन् र हरेक हप्ता पास्टर भन्नुहुन्थ्यो कतिजनाले बाइबल पढ्ने गरेको छ। म मेरो हात उठाउनुबाट वञ्चित हुन चाहदिनँ थिएँ, किनभने जे भने पनि म अगुवाहरूमध्ये थिएँ। म अगाडिको पङ्क्तिमा बस्ने कुर्सीमा नाम लेखेको हुन्थ्यो, गाडी पार्किङ गर्ने ठाउँ बेग्लै थियो। हेर्नुहोस्, म चर्चमा महत्त्वपूर्ण मान्छे थिएँ। त्यसैले वर्षभरि बाइबल पढ्नेहरूमध्ये म पछाडि पर्न चाहदिनँ थिएँ। त्यो क्यालेन्डर मैले मेरो फ्रिजमाथि राख्ने गरेको थिएँ, त्यसैमा चिन्ह लाउँथेँ। म यो देखेर गर्वित हुन्थेँ। म त्यहाँ जाँदा अलि फुलेको जस्तो महसुस गर्थेँ। तपाईँले दिनमा 6वटा अध्याय पढ्नुपर्छ, त्यसबाट पछि पढ्नु हुँदैन। केही नबुझे पनि तपाईँले त्यसमा चिन्ह लाउनुपर्छ। आउनुहोस्, आज भवनमा कोही त छ होला। त्यही समयमा हाम्रो चर्चमा एउटा महिला आउनुभएको थियो र तिनले आफ्नो गवाईमा भनेका थिइन् कि तिनले प्रत्येक बिहान 5 बजेदेखि उठेर 9 बजीसम्म प्रार्थना कसरी गर्ने। अब तपाईँलाई भन्छु, ती महिलासित पूर्ण रूपमा परमेश्वरको शक्ति थियो। तिनले आफ्नो मुख खोल्दा नै हामीले परमेश्वरको शक्ति अनुभव गर्न सक्थ्यौँ। म सोच्दथेँ म पनि त्यस्तै गर्नेछु। त्यसैले अहिले समस्यामा परेको छु। मैले वर्षभरि बाइबल पढ्नु कार्यक्रम छ, क्यालेन्डर छ। अहिले क्यालेन्डरमा देखेको खाली ठाउँ भर्ने कोसिस गरिरहेको छु, किनभने कुनै दिन 6 अध्याय नपढेकी हुन्छु र 36 अध्यायले पछि परेकी हुन्छु। बिहान 4 घन्टा प्रार्थना गर्ने कोसिस गर्थेँ। हे प्रभु, म त आजै रिसाइ परेछु। परमेश्वर, म साह्रै थाकिसकेँ। म यो बुझ्दिनँ परमेश्वर कि मेरो जीवनमा के खराबी छ। म हरेक दिन चर्च जाने गर्थेँ, सब थोक गर्ने कोसिस गर्छु जुन सबैजनाले गर्छ। मलाई कुनै शान्ति छैन, कुनै खुसी छैन। म बुझ्दिनँ मेरो जीवनमा के खराबी छ। परमेश्वर भन्नुहोस् के खराबी छ। सुन्नुहोस्, म अचेल 4 घन्टाभन्दा बढी नै प्रार्थना गर्ने गर्छु, तर यो सब घडी हेरेर अनि कोठामा बसेर गर्दिनँ। यो भन्दिनँ यस्तो गर्नु भनेको खराब अनुशासन हो। हरेक बिहान यहाँ बस्नेछु र यो गर्नेछु, तर तपाईँले आफ्नो मनसाय सही बनाउनुपर्छ।
तपाईँले परमेश्वरबाट केही पाउनुको लागि यसो गर्न सक्नुहुन्न। एउटा कुरा के भन्छु भने तपाईँको मनसाय ठिक नहुँदा यो भन्नुपर्छ। तपाईँको जीवनमा कुनै समस्या पर्दा तपाईँले आफ्नै मुखले बोलेको सुन्नुपर्छ, परमेश्वर मैले यो बुझिनँ कि यो सब ममाथि किन भयो जब कि मैले तपाईँको लागि गरेको थिएँ। हो, थाहा छ परमेश्वर, म चर्च जान्छु अनि दान गर्छु, सेवा गर्छु अनि मानिसहरूसित राम्रो व्यवहार गर्छु, म बाइबल पढ्छु, प्रार्थना गर्छु, तर पनि मसित किन यस्तो हुन गयो? यसको कारण हो कि तपाईँले सब गलत कारणले गर्नुभयो। हो, म त्यहाँ जान्छु, त्यसलाई दिन्छु, तपाईँलाई दिन्छु। यो चतुराई हो, तर यो मनसायको परिवर्तन पनि हो। अघि भनेको कुराको अर्को रूप पनि हो। तपाईँ अर्को कोही मान्छे आएर खुसी दिनेछ भनी बिहा नगर्नुहोला, किनकि केही पाउँछु भनेर काम गर्ने होइन, सदैव केही दिनको लागि काम गर्ने गर्नुहोस्। आरम्भमै तपाईँको नाता ख्रीष्टसित गाँसिनेछ, किनभने उहाँसित तपाईँलाई आवश्यक पर्ने धेरै थोक छ। त्यो कुरा पाउने मनसायले उहाँको सेवा नगर्नुहोस्। पाउने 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 यसको मतलब नराख्नुहोस्। जतिसुकै वर्ष लागोस्, अलिकति समय लगाउनुहोस् अनि येशूसितको प्रेममा डुब्नुहोस्। यो गर्ने उपाय भनेको यो कि उहाँले तपाईँको निम्ति ख्रीष्टमा पहिलेबाट गरिसक्नु भएको कुराको अध्ययन अनि ध्यान गर्नु हो। ओहो, हामीले शैतानबाट ग्रहण गर्न सिपालु छौँ। हामी सजिलै दोषहरू ग्रहण गर्छौँ, भय, झुट, त्रास, क्षमता बारेको नकारात्मकता अनुभूति, आफ्नै बारेमा नकारात्मक विचार, आऊ शैतान ममा खनाऊ, लज्जा, हतोत्साह, निराशा, उदासीनता, कसैले मसित प्रेम गर्दैन, मलाई धिक्कार छ, मेरो खुसी खोसिएको छ, मेरो शान्ति छैन, म ख्रीष्टमा को हो भन्ने मलाई थाहा छैन। शैतानले दिन खोजेको सब लिने गर्छौँ। सानो बालक सरी राज्यमा आउनु भएन भने यस्तै हुने गर्छ। तिनीहरूले मेरो धन लिन अस्वीकार गरेनन्। म के भन्छु भने यदि कुनै बालक समस्यामा पर्यो भने ऊ बाहिर खेल्दा खेल्दै समस्यामा पर्न सक्छ। आमाले उनलाई बोलाएर उसलाई सुधार्न सक्छ। तिनीहरूले गरेको गल्ती हेर्नुपर्छ। माफी चाहन्छु आमा, ठिक छ, म तिमीलाई माया गर्छु, बाहिर गएर खेल जाऊ। तिनीहरू भनेछ नाइ आमा, म यहीँ बस्नेछु, काम गर्नेछु, यस्तो गर्ने गर्नेछु। सुन्नुहोस्, के तपाईँहरूमध्ये कसैको बच्चाले यस्तो गर्ने गरेको छ कहिले कहिले? यानि कि तिनीहरू ढोका बाहिर पुग्न साथ सबै कुरा बिर्सिन्छन्। आमाले माया गर्नुहुन्छ, माया गर्नुहुन्छ। बच्चाले यस्तो भन्यो भने के गर्नुहुन्छ? अह नाइ आमा, म तपाईँको भलाइ र दया ग्रहण गर्दिनँ, म त अहिले जानै पर्छ, कोठा सफा गर्नुपर्छ, म त्यही बस्छु अनि दिनभरि सफाइ गरिरहन्छु। तर बाइबलमा यसरी लेखेको छ, ग्रहण भनेको जति धेरै उहाँलाई ग्रहण गर्दछ त्यति नै उहाँको पुत्र बन्ने शक्ति प्राप्त हुन्छ। पवित्र आत्मालाई ग्रहण गर, आफ्नो खुसीको पूर्णता ग्रहण गर। अनि परमेश्वरको वचन नम्रतापूर्वक ग्रहण गर। जति धेरै उहाँलाई ग्रहण गर्यो उहाँको पुत्र बन्ने शक्ति प्राप्त हुन्छ। परमेश्वरको दया ग्रहण गर, परमेश्वरको प्रेम ग्रहण गर, सम्पत्ति ग्रहण गर, आफ्नो असफलताको लागि दया ग्रहण गर, आफ्नो विश्वासको नतिजा ग्रहण गर, परमेश्वरले रचना गर्नुभएको सबै उत्तमता धन्यवाद सहित ग्रहण गर। पवित्र आत्मा तिमीहरूमा आयो भने तिमीहरूले शक्ति ग्रहण गर्नेछौ। तपाईँ किन यो निर्णय गर्नुहुन्न? अब उपरान्त शैतानबाट केही ग्रहण गर्दिन र परमेश्वरबाट मात्र ग्रहण गर्नेछु। यहाँ साँच्चै नै अद्भुत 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 वचनहरू छन् रोमीको पुस्तकमा। म चाहन्छु कि त्यसमध्ये केहीमा सरसर्ती दृष्टि दिउँ। रोमी 3 अध्यायको 23 र 24 पद। मेरो विचारमा मैले 4 भाग सन्देश सुनाएँ, यसबाट उम्कने कोसिस गरिरहेको छु। म प्लेन ल्यान्ड गर्ने कोसिस गरिरहेको छु।
अनि त्यसले फेरि एकपटक एयरपोर्टको चक्कर लगाउनेछ र अन्त्यमा अनि फेरि हामी सुरु गर्नेछौँ। रोमी 3:23 र 24, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामीलाई यो ग्रहण गर्न गाह्रो छ। यो म हुँ, पापी हुँ। सबैको लागि न्याय भएको छ र परमेश्वरको दाहिनेतिर खडा हुन लायक बनाएको छ र यति कुरा ग्रहण गर्न मलाई धेरै गाह्रो भएको थियो। मैले न्याय भएको भन्ने के हो थाहा छैन। धर्मीपनको कुरा, स्वतन्त्र, यो शब्द के हो? सित्तैमा अनुग्रह, अनुचित, निमूल्य, ओहो, कृपा, दया। पद 24 भनेको 23सँग सम्बन्धित छ। सबैले पाप गरेका छन्, त्यसैले परमेश्वरको महिमासम्म पुग्न सकेका छैनन्। एकजना मानिस आदमद्वारा हामी सबैले पाप ग्रहण गर्यौं र दोष पनि। हामी किन एकजना मानवरूपी परमेश्वरबाट गर्दैन, येशू ख्रीष्टबाट धर्मीपन ग्रहण गर्नुहोस् अनि न्यायकर्ता, सफाई अनि दया र अनुग्रह पनि। किनभने जहाँ प्रशस्त पाप हुन्छ त्यहाँ त्योभन्दा बढी अनुग्रह हुन्छ। परमेश्वरसित जे छ त्यो शत्रुसित भएको भन्दा धेरै उत्तम र राम्रो छ। सित्तैमा ग्रहण गर्यौं, अब सित्तैमा दिनुस्। तपाईँले धेरै टाढाबाट होइन, ओछ्यानबाट उठ्नासाथ पाउनुभयो। अरू मानिसका जान्नुभन्दा अगाडि परमेश्वरसित अलिकति समय बिताउनुहुन्छ। अब बिहान उठ्ने मान्छे होइन, चाहे जेसुकै होस्, तर थाहा छ तपाईँले 5 मिनट मात्रै सक्नुभयो भने चाहिँ आफैलाई बाथरुमभित्र थुन्नुहोस्, केही गर्नुहोस् भन्नुहोस्, मलाई आज तपाईँको आवश्यकता छ, मलाई मद्दत गर्नुहोस् परमेश्वर, मेरो पापहरू क्षमा गरिदिनुहोस्, मेरो अधर्मीपनको सफाइ गरिदिनुहोस्, म तपाईँको दया ग्रहण गर्छु, म पवित्र आत्माको नयाँपन ग्रहण गर्छु, म आज जहाँसुकै भए पनि तपाईँको कृपा ग्रहण गर्छु। धन्यवाद छ तपाईँको अनुग्रहको लागि। मैले जे गरे पनि मैले तपाईँको मद्दत पाइरहेको छु, धन्यवाद छ मेरो लागि तपाईँले यति गरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद छ। बिहानीको पहिलो 15 मिनट तपाईँले हिजो गर्नुभएको गल्तीका लागि शैतानबाट केही कुरा सुन्नबाट बस्नुहोस्, नत्र पक्कै पनि तपाईँको त्यो दिन खराब हुनेछ। त्यसैले आफ्नो शिर सकेसम्म ढाक्नुहोस् अनि कुनै बाधा हुन नदिनुहोस्, किनभने तपाईँ भनेको दुःखद फोहोर हुनुहुन्छ। त्यसैले भोलिपल्ट शैतानले यस्तो गर्न खोजेमा तपाईँ उफ्रिनुहोस् र भन्नुहोस्, म यो ग्रहण गर्दिनँ, म यो ग्रहण गर्दिनँ, तर परमेश्वर म तपाईँबाट ग्रहण गर्छु। मैले क्षमा पाएँ, परमेश्वरको सन्तान हुँ, मैले अभिषेक प्राप्त गरेको छु, परमेश्वर मसित प्रेम गर्नुहुन्छ। परमेश्वरले बनाउनु भएको दिन यही हो र म यसमा खुसी मनाउने छु। हालेलुया। परमेश्वर दाता हुनुहुन्छ, उहाँ तपाईँलाई दिन चाहनुहुन्छ, तर तपाईँले ग्रहण गर्ने चाहना गर्नुपर्छ। हामीले कसरी ग्रहण गर्ने भन्ने जान्नुपर्दछ। हामीले शैतानले भन्न खोजेको कुरा ग्रहण गर्नु हुँदैन, तर परमेश्वरले हाम्रो जीवनमा गर्न खोज्नुभएको कामको लागि खुल्ला राख्नुहोस्। थाहा छ हामीले कसरी ग्रहण गर्ने? यो जान्यो भने परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनुभएको सब थोक गर्न सक्छौँ। हाम्रो लागि उहाँले आफ्नो महिमा प्रयोग गर्नुहुन्छ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।